नमस्कार। भू राजनीतिक संवेदनशीलताका कारण दुवै छिमेकी देश भारत र चीनको नेपालमा गहिरो रणनीतिक चासो राखिरहेका छन्। भारतको एक छत्र आर्थिक र व्यापारिक भूमिका रहेको नेपालमा केही समय यता चीनको दरिलो उपस्थितिले प्रतिस्पर्धा त बढाएको छ नै, उनीहरूबीच नेपालमा गहन सामरिक स्वार्थ पनि लुकेको छ। सन् 1950मा चीनले तिब्बतलाई आफ्नो स्वशासित क्षेत्र अन्तर्गत राखेसँगै भारतले चीनलाई आफ्नो सुरक्षा चुनौतीको रूपमा लिँदै नेपालमा आफ्नो उपस्थिति बढाउने निरन्तर प्रयास गर्यो, जुन अहिलेसम्म पनि गरिरहेको छ। नेपालमा चिनिया उपस्थितिलाई भारतले संशयका रूपमा व्याख्या गर्दै त्यसको न्यूनीकरणका लागि हर सम्भव प्रयास गरिरहेको छ, जुन 1962मा भारत चीन बीच भएको सीमा युद्धमा भारतको पराजयसँगै झन झाँगिन थाल्यो। नेपालमा चीनको बाक्लो उपस्थितिलाई नकारात्मक रूपमा भारतले लिनेको अर्को कारण पनि छ। चीनले आफ्नो देशमा गुप्तचरीको आरोपमा 13 जुन 1967 का दिन दुई भारतीय दूतहरूलाई देश निकाला गरेको थियो। त्यसको जवाबस्वरूप भारत सरकारले पनि 9 चिनिया नागरिकलाई गुप्तचरीकै आरोपमा देश निकाला गर्ने निर्णय गर्यो। भारतबाट निष्कासित आफ्ना नागरिकलाई स्वागत गर्न 17 जुन 1967मा चीनका तत्कालीन नेपाल स्थित राजदूत सहित करिब 300 जना चिनिया कामदारहरू सडक निर्माणमा रहेका कामदारहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा भएका थिए। तर पूर्व घोषित कार्यक्रम अनुसार चिनियाहरू नेपाल आएनन्। यता विमानस्थलमा उपस्थित चिनिया नागरिकले आफ्नो सर्वोच्च नेता माओको पक्षमा नारा लगाउँदै भारतीय सत्ता पक्ष र समग्रमा भारतको विरुद्धमा नारा लगाएका थिए। जब सोही महिनाको 24 गते भारतबाट निष्कासित चिनिया नागरिकहरू नेपाल आइपुगे, उनीहरूको स्वागतका रूपमा भव्य कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा चिनिया राजदूत सहित नेपाल स्थित पाकिस्तानी दूतावास पनि सहभागी भएका थिए। भारत 1950 को शान्ति तथा मैत्री सन्धिको जगमा नेपालसँग विशेष सम्बन्धको व्याख्या गर्दै नेपाललाई आफ्नो सुरक्षा छातामा राख्न चाहन्थ्यो, यद्यपि चाहन्छ पनि। नेपालको हिमालय क्षेत्रलाई आफ्नो सुरक्षा कवचको रूपमा लिएकी भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई चिनियाहरूले नेपालमा गरेको भारत विरोधी प्रदर्शनले सशङ्कित बनायो। त्यो घटनादेखि आजको दिन पर्यन्त भारतीयहरूलाई नेपालमा चिनिया बाक्लो उपस्थितिले आतंकित गराउँछ र उनीहरू त्यसलाई आफ्नो सुरक्षा चुनौतीको रूपमा विश्लेषण गर्ने गर्दछन्। वर्तमान समयमा चीनले प्राप्त गरेको आर्थिक उन्नतिसँगै उसले आफ्नो उपस्थिति सबै महादेशमा प्राय देशहरूमा बढाउँदै लगेको छ। भारतले नचाहेको भए पनि नजिकको छिमेकीका रूपमा रहेको नेपाल त्यसबाट अछुतो छैन। चीनले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सैन्य हरेक क्षेत्र तब्कामा उसको गर्भिलो उपस्थिति देखाउन थालेको छ। चीनको सद्भाव प्राप्त बनाइएको वाम गठबन्धनले चुनावमा पाएको जनमतसँगै नेपालमा कम्युनिस्ट सरकार बनिसकेको छ। नेपालसँग आफ्नो विशेष सम्बन्ध रहेको बताउने भारतलाई यो टाउको दुखाइको विषय नहुने कुरै भएन। सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न भएको लामो समयसम्म कुनै प्रतिक्रिया नजनाएको दक्षिणी छिमेकीका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीको लाइनमा रहेका केपी ओलीलाई तारन्तार फोन गर्नु र सम्बन्ध नवीकरण गर्न आफ्नो विदेश मन्त्रीलाई विशेष दूतको रूपमा नेपाल पठाउनुलाई नेपाली राजनीतिमा चिनिया प्रभावका रूपमा बुझ्दा फरक नपर्ला। नेपालको आन्तरिक राजनीतिमा वर्षौंदेखि रहेको दिल्ली प्रभाव बेजिङ सर्ने चिन्ताले भारत कायल भएको छ, जसले गर्दा नेपाल नीतिमा लचकता आउने छाँट देखाएको छ। हालको परिस्थितिमा नेपाल मामलामा भारतीय सोचमा पनि केही समयका लागि शैलीमा परिवर्तन हुने जस्तो देखिन्छ। खास गरी भारत नेपालमा चिनिया प्रभाव विस्तार हुन नदिन आफ्नो बलबुताले भ्याएसम्म सबै प्रयास गर्नेछ। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेको जस्तै दक्षिण छिमेकी कुटिल छ, जुन बारम्बार घटनाहरूले पुष्टि गरिसकेको छ। भारतले आउँदा दिनहरूमा नेपाललाई आफ्नो प्रभावमा राख्न गर्ने प्रयास कुटिलताको अर्को अभ्यास नबनोस्, नेपाल चनाखो हुनुपर्दछ। यो अवस्थामा नवगठित नेपालले कम्युनिस्ट सरकारले चीनलाई देखाएर भारतसँग र भारतलाई देखाएर चीनसँग फाइदा लिने ब्ल्याकमेलिङ कूटनीतिमा पर्नु हुँदैन, जुन दीर्घकालीन रूपमा नेपाललाई नै प्रत्युत्पादक हुन सक्दछ। राजनीतिक मनोविज्ञानले कुनै पनि देशका नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्धमा निर्णय लिँदा व्यवहारवाद अथवा स्थितिवाद अन्तर्गत रहेर निर्णय लिने गर्दछन् भन्दछ। वाम गठबन्धन त्यसमा पनि नेकपा एमाले गएको चुनावमा प्राप्त गरेको अभूतपूर्व सफलताले भारतको नेपाल सम्बन्धको हालको निर्णय व्यवहारवाद कम स्थितिबाट प्रेरित रहेको देखिन्छ। भारत जस्तो नजिकको छिमेकले नेपालसँग सुमधुर सम्बन्ध राख्न खोज्नु व्यवहारिक जस्तो देखिए तापनि हालको अवस्थामा भारतीय पक्षलाई नेपालमा चिनिया प्रभाव बढ्न नदिन र आफू नेपालको आन्तरिक राजनीतिको ठूलो हिस्सेदारका रूपमा रहन पनि उक्त कदम चाल्नुपर्ने स्थितिजन्य बाध्यता थियो र यसै परेको छ। चीनसँग निकट सम्बन्ध रहेका ओलीसँग नेपालको संघीय संविधान 2072 घोषणासँगै चिसिएको सम्बन्ध सुधारका लागि भारत आतुर थियो। नेपालसँग रहेको तिक्ततापूर्ण सम्बन्ध नसुधारेको अवस्थामा भारत नेपालका आगामी राजनीतिक परिघटनाबाट पूर्ण रूपमा अलग हुने र सम्पूर्ण रूपमा चीनको पोल्टामा जान देखेर सुषमा स्वराज द्विपक्षीय सम्बन्ध सुधारका लागि भनेर नेपाल आएकी थिइन्। उनी सम्पूर्ण नेपालीहरूसँग भन्दा पनि अहिलेको अवस्थामा नेकपा एमाले र त्यसका अध्यक्षसँग सम्बन्ध सुधारका लागि आएको प्रश्न छ, जुन व्यावहारिक कम स्थितिले ल्याएको अवस्था बढी हो। राजनीतिक रूपमा नेपालमा राष्ट्रियताका नारा सजिलै बिक्ने नारा मध्ये हो प्रमुख। राष्ट्रियताको नारा लगाउँदा भारत विरोधी नाराले सुनमा सुगन्ध थप्दछ। चाहे राजा महेन्द्रले होस् अथवा 10 वर्षको राजनीतिक सङ्घर्षका दौरान तत्कालीन माओवादी पार्टी र पछिल्लो पटक नेकपा एमाले सबैले राष्ट्रियताको नारा लगाउँदै भारतलाई आफ्नो प्रधान शत्रुको रूपमा व्याख्या गरे। जब स्थिति केही सुध्रिन्छ उनीहरूको भारततर्फको व्यवहारमा पनि आमूल परिवर्तन आएको हामी पाउँछौँ र कति छिटो भारत प्रधान शत्रुबाट प्रधान मित्रमा परिणत हुन्छ आम नागरिकले पत्तै पाउँदैन। भारत नेपालको विकासका लागि कति आवश्यक छ भन्ने कुरा राजनीतिका चतुर खेलाडी ओलीलाई थाहा नहुने कुरै भएन। तर हिजो अरूलाई भारतसँग लम्पसार परेको आरोप लगाउँछन्, जति सजिलो थियो अबका दिनमा त्यही आरोप आफूमाथि आउन नदिन त्यति नै गाह्रो हुनेछ। उनले हिजोका दिनमा भारत विरुद्ध नेपाली जनमा बीजारोपण गरेको उग्र राष्ट्रवादको कल्प वृक्षले उनी आफैलाई हानि नगरोस्। दर्शकवृन्द, आज हामीले लोकान्तर.कममा प्रकाशित पुरुषोत्तम पौडेलले लेख्नुभएको यो आलेख हामीले प्रस्तुत गर्यौं। पौडेल अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थी समेत हुन्।
नमस्कार, म गायिका मिलन अमात्य। तपाईहरू हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र ताजा समाचारको लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।